मान्छेलाई बोकेर ल्याएको दृश्य देख्यौँ नि तपाईँको घरमा, के भएर रहेछ उहाँलाई?
त्यही त उहाँ भन्दै हुन्छ, म पनि त यहाँ देख्दैछु।
के भएको हो तपाईँलाई?
मेरो हात खुट्टा चल्दैन। पहिला मेरो आइतराम तामाङ,
तपाईँको नाम के हो? घर कहाँ हो?
रसुवा नौकुण्ड गाउँपालिका वार्ड नम्बर 5।
अनि तपाईँको परिवार कोही छैनन्?
परिवार छनु त छ, तर मलाई छोडेर गइसक्नुभयो।
सबैले गए, कसैले हेर्दैनन्?
हेर्दैन।
अनि अहिले तपाईँ कुन हस्पिटलमा देखाउनु भयो?
हस्पिटल त धेरै ठाउँमा भर्खर बिरामी हुने बेलामा टिचिङमा, पाटनमा अनि उता ठमेलमा प्राकृतिक उपचारमा पनि गयो, धेरै ठाउँमा गयो। पैसा पनि सक्यो, मान्छे पनि कहिले पनि मर्न पनि सकेन, बाँच्न बाँच भने कसैले पनि हेरचाह गरेन।
अनि तपाईँको बिहा गरेको थिएन?
बिहे गरेको छ, तर बच्चा जन्मेर 3 दिनको न्वारन गरेर माइतैमा बस्यो,
श्रीमतीले पनि हेरेन?
हेरेन, छोडे।
तपाईँ कमजोर भएपछि सबैले हेरेनन्।
हजुर।
दुर्गा दाईसँग चाहिँ आज कसरी आइपुग्नु भयो त?
मेरो गाउँको मामाले अस्ति नै मोबाइल पनि थिएन, कतै मामाको साथीहरूले सहयोग मागेर मामाले मोबाइल एउटा किनेर ल्याइदिनु भयो। अनि त्यसपछि दुर्गा दाईले धेरै ठाउँमा सहयोग गर्नुभएको देख्यौँ। अनि त्यही भएर दुर्गा दाईकोमा भेट्न तपाईँले सक्नुहुन्छ भने भेटिदिनु न भनेर मैले मामाहरूलाई भनेको। दुई तिहाईको सरकार छ भन्नुहुन्छ, मैले अहिलेसम्म केही पनि सरकारबाट केही त्यही 4000 भत्ता मात्रै छ,
अरू केही छैन।
अर्को केही छैन।
दाई, के हुँदैछ देशमा?
होइन, त्यो नेपालीको, हरेक नेपालीको यही छ स्थिति। अब अहिले बिहानदेखि यो पाँचौँ हो मेरोमा आएको।
हजुर हजुर।
रुने कराउने, रुने कराउने है।
पीडितहरू जति सबै तपाईँका।
उहाँ चाहिँ अब हिँड्नै नसक्ने, खुट्टाको हालत यो छ।
हजुर
अब यस्तो मान्छे
हजुर।
उहाँ भनेको अपाङ्ग हो नि त, होइन? उहाँहरूको को हुनुपर्थ्यो गार्जियन भनेको सरकार हुनुपर्थ्यो। उहाँहरूलाई एउटा सुविधा दिएर बिहान बेलुका दिउँसो 3 टाइम खाना खुवाएर औषधि उपचार गरेर होइन राख्ने व्यवस्था मिलाउनु पर्थ्यो सरकारले।
वास्तविक सुकुम्बासी हो।
वास्तविक सुकुम्बासी उहाँ हो, जसको घर छैन, जसको द्वार छैन, जसको केही छैन। यसको को हुनुपर्थ्यो भन्दाखेरि सरकार हुनुपर्थ्यो।
हजुर
अब सरकारको कुरा गऱ्यो भनेदेखि अहिले हामीले खुट्टा त्यस्तो बनाएको हो भनेर फेसबुकमा मुख छाडिहाल्छन् र मुख छाड्ने मान्छे राखेको छ है।
हजुर
त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले पनि सहयोग गर्छु, सम्पूर्ण देशमा रहने विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको क्युआर कोड छ नि होइन, क्युआर कोडमा होइन मनकारी मनहरूले गाली नगरिकन मलाई हेरेर होइन उहाँलाई हेरेर सुनिहाल्नुभयो। 6 दिनसम्म यस्तो मान्छे भोकै, यो भगवान्को लीला अपरम्पार छ भन्छन् होइन।
हजुर।
मर्न पनि सकिनँ भन्नुहुन्छ उहाँ जस्तो मान्छे होइन। ठिकै छ, अहिले मर्न मऱ्यौँ।
उहाँको उपचार सम्भव होला कि नहोला दाइ?
अब यो चाहिँ डक्टरलाई, अब धेरै डक्टरलाई लगेर देखाउनुपर्छ। यो उपचारको लागि म अहिले सुनिल शर्मा, हाम्रो सुनिल शर्मा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु होइन, र केएमसीमा होइन म पठाउँछु होइन।
हजुर हजुर। तपाईँ लघु वित्त पनि तपाईँको, सहकारी पीडित पनि तपाईँका, यी गरिबहरू पनि तपाईँका, र हुने खाने एलिट वर्गको चाहिँ सरकार भयो।
त्यो त एलिट वर्गको सरकार हो, यो गरिबको सरकार हो। हौ साथी हो, यहाँ आउनु न हौ, यता होइन होइन, यहाँ एउटा कुरो, यी मान्छेको यहाँ सुन्नु न, के सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो सहयोग?
हजुर अब छ त। ए ल गरौँ न के
हेलो तपाईँहरू यो यी मान्छे हेर्नुहोस् है, यिनको कोही छैन परिवार, 6 दिनदेखि भोकिरहेछन्।
बाइक त के हो के
के सहयोग गर्न सकिन्छ अरे तपाईँहरू? हामी पनि सहयोग गरौँ भने
प्रकाश भुजेललाई पनि मैले धेरैचोटि कल गरेँ, तर कल उठाउनु भएन।
ल के छ
तपाईँको के भएको समस्या चाहिँ के जन्मजात हो कि
समस्या? अब उहाँ हिँड्न सक्नु हुँदैन, केही छैन।
अहिले थेरापी मेसिनको लागि 4-5 लाख रुपियाँ जति लाग्ने भयो, त्यही भएर मलाई धेरै आवश्यकता पऱ्यो। अनि त्यही भएर मामाहरूले चिन्नु भएको ठाउँमा कसैतिर सहयोग हुन्छ भने देखाइदिनु भनेर मैले भनेको।
ल ल तपाईँको क्युआर कोड राखेर हामी भिडियो सार्वजनिक गरिदिन्छौँ, हामी पनि पैसा हालिदिन्छौँ है।
एउटा त्यो अभियान गरौँ।
उहाँहरू सबैजनाले देख्नु भएको छ होइन। अब उहाँहरू अहिले पैसा बोकेर आउनुभएको छैन होला, बोकेर आएको थियो भने दिनुहुन्थ्यो निकालेर। अहिले क्युआर कोडमा हुन्छ, सबैजनाले हालिदिन्छन्, पिर नगर्नु। भोलि पर्सि पुगेन भने फेरि हामी छँदैछौँ नि है।
हस् हस्, धन्यवाद तपाईँलाई।
है ल ल, पिर नगर्नु ल, बाँच्नुपर्छ नि।
हुन्छ।
सुनिल शर्मा चाहिँ भन्दैछ नि दाइ।
म सुनिल शर्मालाई अहिले भन्छु, तपाईँ अहिले म चाहिँ भन्छु केएमसीमा लिएर जानु होइन।
केएमसीमा त्यहाँ
हजुर दाइ,
होइन केएमसीमा लगेर उपचार गरे पनि त अब यो खुट्टा त उसको हिँड्न सक्ने हुँदैन, उसलाई खाने बाँच्ने त हुनु पर्यो नि।
सक्दैन नि हो नि।
कमसेकम पनि यसो 2-4 लाख 10-20 लाख रुपियाँ पैसा उसको खातामा भयो भने त्यो पैसा यसो कोट्याएर खाइरहेको छ नि, मागेर हिँड्नु पर्दैन होइन। कति मागेर हिँड्नु होइन, कति रुनु हो कि होइन।
कहाँ हो तपाईँहरूको बसाइ?
रसुवा चाहिँ हामी घर चाहिँ
रसुवा?
केही पर्यो भने नि, हेलो, केही पर्यो भने मलाई सम्झिनु है, म छु नि, जहिले सहयोग गर्छु।
हस् हस्
ल ल ल
हस्, हुन्छ,
अनि हामी काका यो एउटा हजुरलाई
ल,
दाइ के हुन्छ अब तपाईँको तर्फबाट अब के गर्नुहुन्छ उहाँलाई चाहिँ? हेर्नुहोस् त के अवस्था छ उहाँको, हेर्नुहोस् त, यसरी स्कुटरमा बोकेर ल्याइरहेको छन् हेर्नु त।
होइन म पनि हालिदिन्छु, होइन म हालिहाल्छु नि, म हालिहाल्छु। उसलाई कमसेकम पनि 20-30 लाख 50 लाख रुपियाँ पैसा उठोस् होइन, उसको जीवन चलोस्। ल मैले पनि सहयोग गर्छु, उसको क्युआर कोडमा हालिदिन्छु। ल उसकै नाममा छैन खाता।
उसै नाममा खाता।
ल ल ल
हस् दाइ, धन्यवाद।
ल ल
धन्यवाद भाइ।
ल ल ल ल, अप्ठ्यारो नमान्नु है।